यो चाहिँ हामीसँग भएको 3 प्लसको माउ हो। यो 3 प्लसको माउले चाहिँ करिब करिब 2500 भन्दा माथि अन्डा दिने चाहिँ छ। यो हामी काउन्ट पनि गर्न सक्छौँ। एउटा भालेले करिब 3टा पोथी 4वटा पोथीसम्मलाई पनि हामी प्रयोग गरेका छौँ। हामी यसरी बिस्तारै चोट नलाग्ने गरेर यिनीहरूलाई चाहिँ सबैतिर मिल पुग्ने गरेर चाहिँ त्यसलाई चाहिँ हामी मिक्सअप गर्छौँ। यो करिब करिब सफा पानीमा 5-7 पटक चाहिँ सफा गर्छौँ।
यो चाहिँ पोथी अहिले सरले देखाउनु भयो यहाँ अन्डाहरू होइन त्यो?
हो, यो अन्डा, यो अहिले निक्लेको अन्डा हो। यसलाई हामी परिपक्व अन्डा भनेर भन्छौँ।
यो पनि भाले, यसको पनि यो चाहिँ चुच्चो हुन्छ होइन?
हजुर हजुर, चुचो। हजुर हजुर।
सर यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको पुरा परिचय दर्शकलाई दिनुहोला।
मेरो नाम महेन्द्र प्रसाद भण्डारी, मेरो घर चाहिँ पाल्पा। म अहिले चाहिँ रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्र घुन्चे रसुवामा केन्द्र प्रमुखको रूपमा कार्यरत छु।
आज हामी यहाँनिर के काम गर्दैछौँ सर, यसको बारेमा जानकारी गराइदिनु।
अब यो जुन रेनबो ट्राउट माछा छ, रेनबो ट्राउट माछाको सामान्यतया हाम्रो नेपालको परिवेशमा नोभेम्बर 1 देखि यिनीहरूले बिस्तारै सामान्य रूपमा अन्डा दिन सुरु गर्छ। भनेको अब यिनीहरूको हामी प्रजनन कार्यको सुरुवात गर्दैछौँ। यो चाहिँ हाम्रो आज तेस्रो पटक हो। अहिले चाहिँ हामी यहाँबाट चाहिँ हामीसँग भाले पोथी, पहिलो चरणमा चाहिँ हामी भाले पोथी छुट्याउँछौँ र यिनीहरू परिपक्व भयो कि भएन अथवा यिनीहरूले अन्डा दिनको लागि तयार भएको छ कि छैन भनेर छनौटका निम्ति आज यो हामी जाल प्रयोग गरेर यो माछाहरूलाई चाहिँ पहिला पोखरीबाट निकाल्दैछौँ, नेटिङ गर्दैछौँ।
हजुर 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 हजुर।
आज हामी यो पहिलो चरणमा चाहिँ हामी छनौट गर्छौँ। छनौट गर्दाखेरि यदि पोथी परिपक्व पोथी हामी भेटायौँ भने र जुन चाहिँ अन्डा दिनको लागि तयार भएको पोथी र तयार भएको भाले हामी छनौट गरिसकेपछि निकाल्न सक्यौँ भने यिनीहरूबाट चाहिँ हामी आजै प्रजनन कार्य सम्पन्न गर्छौँ।
अब यहाँबाट चाहिँ कुन योग्य छ प्रजननका लागि भनेर छान्ने काम हुन्छ।
हामी छनौट गर्छौँ। पहिला चाहिँ हामी पोथी छनौट गर्छौँ, त्यसपछि हामी भाले छनौट गर्छौँ।
हजुर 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 हजुर।
पोथी भाले छनौट गरिसकेपछि अनि अब यिनीहरू चाहिँ प्रजननका निम्ति योग्य छन् छैनन् भन्ने कुरो थाहा पाउँछौँ। तत्पश्चात चाहिँ यिनीहरूलाई हामी हाम्रो प्रजनन रुम छ, त्यो प्रजनन रुममा लिएर गएर चाहिँ भालेबाट मिल्क निकाल्छौँ, पोथीबाट अन्डा निकालेर प्रजननको लागि चाहिँ प्रोसेसमा राख्छौँ।
जस्तो यसमा भाले पोथी कुन कसरी थाहा पाउने?
जस्तै यो चाहिँ पोथी, यसको मुख पनि मिलेको छ। जस्तै पेट पनि छ, यसको भेनबाट पनि थाहा हुन्छ।
मुख कस्तो हुन्छ भन्नुभयो भालेको पोथीको?
पोथीको मुख मिलेको हुन्छ,
ए हजुर हजुर।
हो यो सम्म परेको हुन्छ। अनि पेट पनि यहाँ फुलेको हुन्छ,
ए हजुर हजुर।
अनि यो भेन पनि फुलेको हुन्छ। यसबाट चाहिँ पत्ता लगाउँछ हामी। भालेको जस्तै आकारबाट पनि थाहा हुन्छ, कलरबाट नि। मुख चाहिँ यो आकारको हुन्छ।
ए मुख चुच्चो हुँदो रहेछ होइन?
हजुर हजुर।
यो चाहिँ भाले,
अनि भालेको मिट चाहिँ
ए मिल्क,
मिट हजुर,
यो चाहिँ यसको के वीर्य भनौँ होइन?
बिरी हजुर हजुर हजुर।
यसरी भालेपछि थाहा हुन्छ।
ए अँ हजुर
अब भाले यो माथि ब्रिडिङको लागि हाल्नुभयो एउटा,
हजुर हजुर। यो पनि भाले नै, जस्तै यो नि भाले नै हो।
यो पनि भाले, यसको पनि यो चाहिँ चुच्चो हुन्छ होइन?
हजुर हजुर, चुचो। हजुर हजुर।
यो चाहिँ पोथी अहिले सरले देखाउनु भयो यहाँ अन्डाहरू होइन त्यो?
हो, यो अन्डा, यो अहिले निक्लेको अन्डा हो। यसलाई हामी परिपक्व अन्डा भनेर भन्छौँ।
कति समयको हो यो माछा?
यो 3 प्लस।
3+।
हजुर,
अब यहाँबाट हामी माथि ह्याचरी रुममा जान्छौँ।
यो चाहिँ परिपक्व भाले पोथी हामी पोखरीमा छनौट गरिसकेपछि अब यिनीहरू चाहिँ प्रजननको लागि भनेर हामी यो जुन हाम्रो ह्याचरी छ, त्यो ह्याचरीमा ल्याउँदैछौँ।
ह्याचरी रुम यो होइन? यो ह्याचरी रुमको बारेमा पनि जानकारी गराइदिनु न सर। यो कस्तो खालको हुनुपर्छ, यहाँको तापक्रम के कस्तो हुनुपर्छ, यहाँको समग्रमा यहाँको वातावरण चाहिँ कस्तो आवश्यक छ?
अब यो चाहिँ हाम्रो ह्याचरी रुम हो, जसमा चाहिँ हामी परिपक्व भाले पोथी छनौट गरिसकेपछि यसमा ल्याउँछौँ। र यी जति पनि यताका हामी पोखरीहरू देखाएको छौँ, यो चाहिँ यिनीहरूबाट छानेर ल्याएको भाले पोथीहरू हामी छुट्टा छुट्टै पोखरीमा राख्छौँ।
हजुर हजुर
अनि आवश्यकता अनुसार चाहिँ हामी भाले पोथी भाले पोथी भाले पोथी निकाल्दै काम गर्दै गएर जान्छौँ भने अनि जब प्रजनन गर्छौँ अथवा तिनीहरूबाट अन्डा निकाल्छौँ र मिल्क प्रयोग गर्छौँ।
हजुर
मिल्क प्रयोग गरिसकेपछि पनि यिनीहरूलाई चाहिँ यसलाई चाहिँ रेस्टिङ रुम भनौँ, प्रयोग गरिसकेपछि पनि यिनीहरूलाई नर्सिङको लागि, स्याहार सुसारको लागि हामी सजिलै देख्न सकौँ, हेर्न सकौँ, यसको व्यवस्थापन गर्न सकौँ भनेर यी जति पनि पोखरीहरू छन् यी पोखरीहरूमा चाहिँ राख्छौँ भने यो देखिएको जुन यतापट्टि हेरेका छौँ, यतापट्टिको जुन पोखरी छ यसलाई चाहिँ हामी इन्क्युबेसन ट्याङ्क भनेर भन्छौँ।
हजुर।
र यो चाहिँ 3-4 थरीको चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ एउटा सिमेन्टेड भयो, यो पर्मानेन्ट स्ट्रक्चर भयो। अब यो सँगसँगै अर्को फाइबरको पनि बनाउन सक्छौँ, त्यो पनि हामी अहिले केही समयमा त्यता हेर्न सक्छौँ। फाइबरको पनि हामीसँग एटकिन हुन्छ।
हजुर।
अर्को चाहिँ लोकल रूपमा, स्थानीय रूपमा पाउने काठको प्रयोग गरेर अहिले किसानहरूले काठबाट पनि हामी एटकिन चाहिँ बनाउन सक्छौँ।
हजुर।
र इन जेनरली ह्याचरीमा माछा ल्याइसकेपछि अथवा प्रजननका लागि माछाहरू तयार भइसकेपछि यहाँभित्रको तापक्रम अन्डा आँखा नबन्दासम्म 13 डिग्रीभन्दा तल, 8 डिग्रीभन्दा माथि तापक्रम भएको राम्रो हुन्छ। हामीसँग अहिले दुईवटा पानीका स्रोतहरू छ। एउटा चाहिँ गोसाइकुण्डबाट अथवा हामी त्यसलाई चाहिँ घट्टे खोलो भनेर भन्छौँ, जुन चाहिँ त्रिशुली खोलाको पानी छ। त्यो त्रिशुली खोलाको पानी एउटा पानीको हाम्रो स्रोत भयो भने अर्को चाहिँ हाम्रो कार्यालयभन्दा अलिकति नजिकै बाहिर एउटा मूलको पानी पनि छ। यो दुईवटा पानीको तापक्रम फरक फरक छ। एउटाको तापक्रम 8 डिग्री छ, अर्कोको तापक्रम 12 डिग्री छ। यो दुईवटा पानीलाई हामी मिलाएर अहिले हाम्रो यो ह्याचरीको जुन तापक्रम, पानीको तापक्रम छ, यो चाहिँ अहिले हामी 10 डिग्री व्यवस्थापन गरेका छौँ। र जति पनि पोखरीहरू अथवा एटकिनहरू प्रयोग हुँदै जान्छ, त्यो प्रयोगहरू हुँदै जाँदाखेरि हामी यो पानी मिलाउँदै जान्छौँ। हामीसँग एउटा रिजर्भ टङ्की छ जहाँ चाहिँ गोसाइकुण्डको पानी र मूलको पानी प्रयोग गरेर यो भित्रको तापक्रम चाहिँ हामी आँखा नबन्दासम्म चाहिँ 8देखि 12 डिग्रीको तापक्रम चाहिँ व्यवस्थापन गरिरहेका हुन्छौँ।
हुन्छ, अब कसरी चाहिँ बच्चाहरू उत्पादन गरिन्छ, यिनीहरूलाई मिल्क र अन्डालाई कसरी मिक्स गराइन्छ त्यो हेर्न चाहन्छौँ हामी। यो चाहिँ पोथी छ।
हजुर, पोथीको अघि भने जस्तै मुख यिनीहरूको मिदेको मुख हुन्छ, भालेको अघि जुन जह हुन्छ त्यो चाहिँ अलिकति चुच्चो परेको हुन्छ।
हजुर। हजुर।
पेट, यसको पेट हेरेर पनि हामी थाहा पाउन सक्छौँ, पेट अलिकति फुलेको छ र पोथी अब तयार छ कि छैन भनेर यहाँ छाम्दाखेरि पनि थाहा हुन्छ। र यसलाई निचर्दाखेरि यसले अन्डा दिन्छ र यिनीहरूको चाहिँ परिपक्व भइसकेपछि अन्डा दिनको लागि यिनीहरूको चाहिँ भेन्ट खुलेको हुन्छ। अब यसरी
अब अन्डा निकाल्दै हुनुहुन्छ यहाँबाट।
यसको भेन्टबाट हामी बिस्तारै यसलाई पुछ्छौँ, यसको सफा गर्छौँ। सफा गरिसकेपछि यसलाई चाहिँ हामी एउटा अब परम्परागत रूपमा यसलाई हामी चाहिँ सुताउने ठाउँ, यो चाहिँ अब लोकल्ली हामीले नै हाम्रो आवश्यकताले अथवा सिकाएको कुरो, यसलाई चाहिँ यसमा सुताएर चाहिँ अन्डा दुहुनको लागि सजिलो हुन्छ, यसलाई चाहिँ त्यति तनाव हुँदैन, स्ट्रेस कम हुन्छ भनेर यसमा चाहिँ हामी सुताएर बिस्तारै यसबाट पेट निचोरेर चाहिँ अन्डा निकाल्ने गर्छौँ।
हजुर हजुर।
यसरी अब बिस्तारै यसको पेटमा बिस्तारै थिच्दै गइसकेपछि यसरी चाहिँ हामी अन्डा निकाल्न सक्छौँ।
कतिवटासम्म अन्डा निकाल्छ सर?
अब यो हामी कति वर्षको माउ चाहिँ हामी प्रयोग गरिरहेका छौँ, अस्ति अघि भने जस्तै 1+, 2+, 3+को माउहरूबाट चाहिँ अन्डाको यो जुन डायमिटर भनेर भन्छौँ, गोलोपना, यो सङ्ख्या र यिनीहरूको डायमिटर जुन छ त्यो चाहिँ सामान्यतया वर्षमा फरक पर्छ। यो चाहिँ हामीसँग भएको 3+को माउ हो। यो 3+को माउले चाहिँ करिब करिब 2500भन्दा माथि अन्डा दिने चाहिँ छ। यो हामी काउन्ट पनि गर्न सक्छौँ। यसलाई काउन्ट गऱ्यो भने यसलाई चाहिँ हामी यत्तिकै अन्डालाई ट्रेमा राख्छौँ।
केले काउन्ट गर्छौँ हामी त्यसलाई? हजुर
ट्रेमा राखेर यो सबैको चाहिँ हामी काउन्ट गर्दैनौँ।
हजुर
केहीको चाहिँ आवश्यकता अनुसार हामी कति अब औसत रूपमा निकाल्छौँ, कति वर्षको माउले चाहिँ कतिवटा अन्डा दिँदो रहेछ भन्ने जानकारीको लागि चाहिँ हामी गर्ने गरेका हुन्छौँ।
हजुर। अनि यसरी अन्डा निकाल्दाखेरि माछालाई चाहिँ शारीरिक रूपमा कतिको गाह्रो हुन्छ? यो अब एक हिसाबले हेर्दाखेरि चाहिँ सुत्केरी भएको जस्तै हामीले भन्छौँ नि।
हो, यो चाहिँ हाम्रो जुन ठाउँमा अहिले हामी गरेर बसेर काम गरिरहेका छौँ, यो रुम सुत्केरी रुम नै हो। यसलाई हामी चाहिँ प्रसुति रुम नै भनेर भन्छौँ।
हजुर।
अब यिनीहरूलाई यदि परिपक्व भएको छ, अन्डा सजिलैले दिन तयार भएको छ भने त्यति साह्रो यिनीहरूलाई गाह्रो हुँदैन। र यदि परिपक्व भएको छैन भने यिनीहरूलाई चाहिँ अन्डा दिनलाई कहिलेकाहीँ चाहिँ यो भित्र झिल्ली जुन हुन्छ, अन्डा कभर गरेको जुन झिल्ली हुन्छ, त्यो झिल्ली फुटेर कहिलेकाहीँ रगतहरू आउने हुन्छ र अब यसलाई तुरन्त हामी चाहिँ पानीमा राख्छौँ।
हजुर।
त्यसले गर्दाखेरि खासै त्यति धेरै समस्या चाहिँ यसमा पर्दैन। कुनमा अब एउटा भाले निकाल्नु।
यसरी अन्डा निकालेपछि यिनीहरूलाई खानपिनमा कतिको ध्यान दिनुपर्छ? त्यही सामान्यतया पहिला जस्तो दिइन्थ्यो त्यस्तै दिँदा हुन्छ कि?
अन्डा निकालिसकेपछि खानपिनमा यिनीहरूलाई जुन दानाहरू खुराकहरू जुन दिइरहेछौँ त्यही खुराकहरू नै यिनीहरूलाई चाहिँ हामी प्रयोग गर्छौँ।
अब हामीले भाले झिक्यौँ।
हजुर, यो चाहिँ भाले।
भालेलाई चाहिँ यसरी सुताउनु पर्दैन।
हजुर, प्वाख होइन त, प्वाख छ
एउटा पोथी माछालाई एउटा भालेको मिल्क निकालिन्छ।
होइन। यो यदि भाले राम्रो छ, मिल्क राम्रोसँग बनेको छ भने एउटा भालेले करिब 3टा पोथी 4वटा पोथीसम्मलाई पनि हामी प्रयोग गरेका छौँ। यो भालेको यसमा बनेको जुन मिल्क हुन्छ, यसले दिने जुन मिल्क हुन्छ त्यो मिल्कको आधारमा चाहिँ कतिवटा पोथीलाई प्रयोग गर्ने हुन्छ। अनि यसको आफ्नै उद्देश्य पनि हुन्छ, एउटाबाट एउटा प्रयोग गर्ने अथवा एउटाबाट दुईवटा प्रयोग गर्ने, एउटाबाट तिनवटासम्म प्रयोग गर्ने, त्यो चाहिँ हाम्रो उद्देश्य अनुसार चाहिँ मिक्स गरायो।
यो चाहिँ अहिले हामीले मिक्स गरायौँ होइन त दुइटालाई?
अब यो चाहिँ हाम्रो अन्डामा चोटपटक नलागोस् भनेर कुखुराको प्वाख हुन्छ हामीसँग।
हजुर।
त्यो कुखुराको प्वाखको सहायताले यो जुन भालेको मिल्क छ सबै अन्डाहरूमा चाहिँ पुगोस्, सबै अन्डाहरूले चाहिँ यो मिल्क चाहिँ भेटोस्, ताकि सबै अन्डाहरू चाहिँ फर्टिलाइज हुन्, परागसेचनमा भाग लिउन् भनेर हामी यसरी बिस्तारै चोट नलाग्ने गरेर यिनीहरूलाई चाहिँ सबैतिर मिल्क पुग्ने गरेर चाहिँ त्यसलाई चाहिँ हामी मिक्सअप गर्छौँ, मिसाइदिन्छौँ।
नमस्कार, म सुरज कुमार सिंह, हाल यहाँको प्राविधिक अतिथि। यसै गरी यो ट्राउटको चाहिँ परागसेचन भइसकेपछि चाहिँ हामी यो नुन 0.9% यानि 1 लिटरमा चाहिँ झन्डै झन्डै तपाईँको 9 ग्राम जति चाहिँ हामीले नुन हालेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसरी 0.9%को चाहिँ हामीले सल्युसन बनाएर चाहिँ तपाईँको 2 देखि 3 मिनटसम्म चाहिँ यो परागसेचन भइसकेको अन्डालाई चाहिँ हामीले चाहिँ यसरी पानीमा नुन पानीमा राख्ने गर्छौँ।
नुन पानी हो।
त्यो कारण गर्नुको चाहिँ दुईवटा कारण हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको फुलमा चाहिँ त्यो बाहिरको चाहिँ भालेको मिल्ट लागिरह्यो भने चाहिँ त्यसमै चाहिँ पछि ढुसी पलाउन सक्ने सम्भावना हुन्छ। त्यो ढुसी पलायो भने चाहिँ त्यही पछि अन्डा बिग्रिन्छ र यो सबै एउटै ट्रेमा राख्ने हुँदाखेरि एउटा अन्डालाई पनि ढुसी लाग्यो भने सबै अन्डालाई चाहिँ ढुसी लाग्ने सम्भावना बढी भएको कारणले एउटा त्यो। अनि अर्को चाहिँ के हुन्छ भने तपाईँले चाहिँ यो कीटाणुहरूसँग, रोग कीटाणुहरूसँग पनि बचाउनको लागि चाहिँ यसलाई चाहिँ हामीले नुन पानी चाहिँ हाम्रो प्राथमिक उपचार नै नुन पानी नै हामीले चाहिँ गर्ने गर्छौँ। अब यो 2-3 मिनटसम्म हामीले यसमा राखिसकेपछि त्यो अन्डामा राखेको मिल्टहरू पनि बाहिर जान्छ र यो अन्डामा भएको बाहिरबाट चाहिँ परजीवीहरू पनि यसमा चाहिँ तपाईँलाई आक्रमण गर्न चाहिँ पाउँदैन।
अब यसपछिको स्टेप के हुन्छ?
अब यस पछाडि चाहिँ हामीले चाहिँ यसलाई पखाल्छौँ। पखालेर चाहिँ पुनै पानी चाहिँ एकदम सफा भइसकेपछि मात्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ट्रेमा राखेर चाहिँ यसरी एउटा ट्रेमा राख्छौँ र ट्रेमा राखिसकेपछि यसरी हामीले चाहिँ त्यही एटकिनभित्र राखेर चाहिँ यसलाई चाहिँ हामी त्यस पछाडि इन्क्युबेट यानि तपाईँको चाहिँ अन्डा नकोरिलिन्जेलसम्म चाहिँ हामीले त्यहीँ राख्ने गर्छौँ।
यो चाहिँ के गर्दैछौँ सर हामी अहिले?
यो चाहिँ अघि भने जस्तै 0.9% जुन साल्ट सोल्युसन छ, नुन पानी 2 देखि 3 मिनटसम्म परागसेचन गरिसकेपछि राखेर अब यसलाई चाहिँ हामी सफा पानीले 5-7 पटकसम्म सफा गर्छौँ। सफा गरिसकेपछि यसमा बिग्रेको अन्डा अथवा जुन ढुसिरहेका अन्य कुराहरू, विकारका जति पनि कुराहरू हुन्छन्, कहिलेकाहीँ यसरी प्रजनन गर्दाखेरि भालेबाट अथवा पोथीबाट दिशाहरू पनि यसमा परेको हुनसक्छ। त्यो पनि हामी यसबाट सफा गर्नको लागि चाहिँ यो करिब करिब सफा पानीमा 5-7 पटक चाहिँ सफा गर्छौँ। सफा गरिसकेपछि यसलाई चाहिँ हामी ट्रे भन्छौँ। यो चाहिँ ट्रे, यो सामान्य यो बजारमा पाउने जुन एल्युमिनियमको जाली जुन हुन्छ त्यो जाली पनि प्रयोग गर्न सक्छौँ। र योभन्दा अहिले पछिल्लो समयमा चाहिँ प्लास्टिकका जालीहरू बजारमा उपलब्ध छन्। त्यो प्लास्टिकको जालीहरू हामी खरिद गरेर यो सामान्य काठबाट बनाएको जुन यसलाई हामी ट्रे भन्यौँ, यो ट्रेमा चाहिँ हामी अन्डा खनाउँछौँ। अन्डा खनाइसकेपछि हामीसँग अघि भनेको जस्तै विभिन्न किसिमका एटकिनहरू छ। यो एटकिनहरूमा मध्ये यसलाई चाहिँ हामी फाइबरको एटकिन भन्छौँ। र हामीसँग अर्को एउटा भर्टिकल इन्क्युबेटर पनि छ, जुन चाहिँ हामी विगत वर्षमा मात्र अभ्यास गरेका थियौँ। र त्यसको र यसको फाइबरमा, सिमेन्टेडमा, काठकोमा र जुन हामीसँग पोहोर साल ल्याएको जुन भर्टिकल इन्क्युबेटर छ त्यो इन्क्युबेटरमा यसरी नै अन्डाहरू परागसेचन गराइसकेपछि आँखा बन्ने समयसम्म राख्दाखेरि जुन त्यो भर्टिकल इन्क्युबेटर छ त्यो भर्टिकल इन्क्युबेटरमा चाहिँ सबभन्दा राम्रो चाहिँ पाएका छौँ र त्यो अहिले पनि हामी प्रयोग गर्छौँ।
अघि सुरुमा जुन यहाँ पखालियो नि, त्यसो गर्दाखेरि त्यो भालेको जुन वीर्य अघि हामीले अन्डामा मिसाएका थियौँ त्यो पखालिने सम्भावना हुँदैन?
हजुर, त्यो जति बेला हामी कुखुराको प्वाखले भालेको मिल्क मिसाइसकेपछि कुखुराको प्वाखले मिक्सअप गऱ्यौँ र नुनपानी गऱ्यौँ। नुनपानी गर्दाखेरि अर्को के पनि हुन्छ भने यिनीहरू एक्टिभेसन हुन्छ, फर्टिलाइजेसनको लागि एक्टिभेसन पनि हुन्छ। तुरुन्त तिनीहरूले जुन 2-3 मिनटको समय हुन्छ त्यो 2-3 मिनट नुनपानी गरेर राख्ने जुन समय हुन्छ त्यो समयमा जति पनि योग्य अन्डाहरू छ त्यो अन्डाहरूले चाहिँ मेल लिइसकेको हुन्छ र फर्टिलाइज भइसकेको हुन्छ।
त्यसबिचमै लिइसकेका हुन्छ।
तत्पश्चात यसमा कुनै पनि समस्या चाहिँ आउँदैन।
अब यो यसपछि के गरिन्छ? अब यो यहीँ बसिरहने हो?
अब यसलाई चाहिँ करिब करिब यो जुन भन्यौँ हामी, यसलाई चाहिँ हामी एटकिन भन्छौँ। यसलाई चाहिँ यसरी नै तह तह मिलाएर विभिन्न खानाहरू छ, विभिन्न खानाहरूमा यसरी नै हामी तह मिलाएर चाहिँ करिब करिब 17 देखि 21 दिनसम्म निरन्तर रूपमा पानीको बहाव दिएर पानीको तापक्रम सकेसम्म 10-11 डिग्री मिलाएर 17 देखि 21 दिनसम्म हामी यसरी नै राख्छौँ। त्यसपछि हामी यसबाट निकालेर राम्रो अन्डा, नराम्रो अन्डा, ढुसी लागेको अन्डा, बिग्रेका अन्डाहरू चाहिँ योबाट निकाल्छौँ र फेरि यसलाई चाहिँ एक हप्ता 10 दिनको लागि फेरि यही इन्क्युबेसन ट्याङ्कमै हामी यसरी राख्छौँ।
अब 17-18 दिनसम्म यो चाहिँ अन्डा र जुन यो राखियो त्यही फर्ममै हुन्छ कि त्यहाँबाट बच्चाहरू निस्किसकेका हुन्छ?
निक्लिँदैन यो बच्चाहरू 17देखि 21 दिन, अब तापक्रमको आधारमा चाहिँ 17-21 दिनसम्म चाहिँ करिब करिब कहिलेकाहीँ चाहिँ पानी धेरै चिसो भयो भने आँखा बन्नलाई चाहिँ समय लाग्छ, भनेको त्यो 27-28 दिनसम्म पनि 4 हप्तासम्म पनि जान सक्छ। तर सामान्यतया अहिलेको जुन तापक्रम छ यो तापक्रम चाहिँ हामी निरन्तर रूपमा व्यवस्थापन गर्न सक्यौँ भने करिब करिब 21-22 दिनमा चाहिँ यिनीहरूको आँखा बनिसक्छ। आँखा बनिसकेपछि पनि फेरि यिनीहरूबाट अन्डाभित्रै आँखा बनेको हुन्छ।
अन्डाभित्रै आँखा बन्या हुन्छ
आँखा बनेको भनेको मतलब चाहिँ अन्डामा चाहिँ ठ्याक्क जुन मान्छेको आँखामा भएको जुन नानी हुन्छ, यो नानी जस्तै ठ्याक्क आँखामा दुईवटा, त्यो अन्डामा पनि दुईवटा कालो कालो भाग देखिन्छ, भनेको हाम्रो आँखामा भएको नानीको भाग जस्तै देखिन्छ।
देखिन्छ।
त्यसैलाई चाहिँ हामी आँखा उम्रेको अन्डा, आँखा बनेको अन्डा भनेर भन्छौँ। अब चाहिँ यो चाहिँ आँखा बनिसकेको रहेछ। आँखा बनेको अन्डाहरू चाहिँ हामी के गर्छौँ त भने त्यही आँखा बनेको अन्डा चाहिँ किसानहरूलाई हामीसँग एउटा प्रविधि छ, त्यो प्रविधिको आधारमा चाहिँ हामी 72 घन्टा, 76 घन्टा, 82 घन्टासम्म पनि किसानहरूलाई चाहिँ त्यो आँखा बनेको अन्डा चाहिँ सामान्य एउटा कुलर बक्समा तापक्रम व्यवस्थापन गरेर धेरै टाढासम्म पनि पुर्याउन सक्छौँ। भन्नुको मतलब 72-76 घन्टासम्म पनि यसलाई चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ढुवानी गरेर पठाउन सक्छौँ भने यदि भुरा खोज्नु भएको छ अथवा त्यो चाहिँ त्यो अन्डाबाट चाहिँ हामी भुरा नै निकालेर फेरि यस केन्द्रको लागि माउ बनाउने हो अथवा अन्य अनुसन्धानका लागि प्रयोग गर्ने जति पनि हामी भुरा निकाल्छौँ तिनीहरूलाई चाहिँ फेरि हामी इन्क्युबेसनमा एक हप्ता 10 दिन चाहिँ इन्क्युबेसनमै राख्छौँ। तत्पश्चात मात्र यिनीहरूको अन्डाको जुन आउटर कभर हुन्छ, बाहिरी भाग हुन्छ, त्यो बाहिरी भाग हल्का फुटेको हुन्छ। त्यो फुटिसकेपछि यिनीहरू त त्यसपछि पनि फेरि एक हप्ता 10 दिन चाहिँ टोटल्ली त्यो अन्डाबाट बाहिर निक्लनलाई, जस्तो हामीले सामान्य भाषामा भन्दाखेरि के भन्छौँ त भने त्यो भुराहरूको पेटको तल्लोपट्टि भागमा थैलो जस्तो हुन्छ, त्यसलाई चाहिँ हामी योक स्याक भनेर भन्छौँ। त्यो योक स्याक उनीहरूले जतिन्जेलसम्म जुन समयसम्म तिनीहरू चाहिँ पानीमा तैरिन सुरु गर्दैनन् त्यतिन्जेलसम्म चाहिँ उनीहरूको पेटमा योक स्याक नै हुन्छ, त्यही एब्जर्ब गरिरहेको हुन्छन्, त्यसैबाट उनीहरूले खाइरहेको हुन्छन्। र योक स्याक पेटको थैलो जब सकिन्छ, थैलो सकिसकेपछि अनि बल्ल बिस्तारै उनीहरू पानीमा चाहिँ तैरिन सुरु गर्छन्। त्यसपछि मात्र यिनीहरूलाई चाहिँ मुखको आधारमा, यिनीहरूको मुखको साइजको आधारमा मसिनो दाना दिन्छौँ। दानाकोमा चाहिँ अब सानोमा चाहिँ हामी धेरै पटकसम्म दाना दिनुपर्ने हुन्छ। 10 देखि 12, 15 पटकसम्म पनि हामी दाना दिने चाहिँ अभ्यास गरेका छौँ। र यिनीहरूको साइज बढ्दै गइसकेपछि दानाको साइज पनि बढाउँदै जान्छौँ, यिनको मुखको साइज पनि बढ्दै जान्छ। र यिनीहरूलाई दाना दिने जुन अनुपात छ 12 पटक 13 पटकबाट बिस्तारै हामी 5 पटक 6 पटक 7 पटक यसरी चाहिँ हटाउँदै लिएर जान्छौँ।
अब यो 17 दिनपछिको यहाँ माछाहरू त छैन, आँखा निस्केको अथवा निस्किसकेपछिको आँखाहरू यहाँ छैन।
छैन अहिले, किनभने प्रजननको हामी भर्खर भर्खर सुरुवाती चरणमा छौँ, जसले गर्दाखेरि चाहिँ हामीसँग अहिले एउटा मात्र स्टेजको अन्डा छ।
हजुर हजुर
अब अलिकति केही समयपछि 1 महिना 1.5 महिनापछि चाहिँ हामीसँग आँखा बनेको अन्डा र भुरा निक्लेको पनि हुन्छ।
हजुर।
र यिनीहरूलाई दाना दिँदाखेरि चाहिँ हामी अर्को सावधानी पनि के अपनाउँछौँ भने हामीसँग पानीको तापक्रम कति छ, त्यो पानीको तापक्रमको आधारमा पनि हामी यिनीहरूलाई दाना दिन्छौँ। एउटा चाहिँ यिनीहरूको साइजको आधारमा दिन्छौँ भने अर्को चाहिँ हामीसँग भएको जुन पानी छ, पानीको तापक्रम कति छ, त्यो पानीको तापक्रमको आधारमा पनि हामी यिनीहरूलाई चाहिँ दाना दिने गरेका छौँ।
जस्तो हामीले यतापट्टि माछाहरू देखिरहेका छौँ, यी कति दिनका हुन्? अब यो पनि यही प्रोसेसबाटै त्यहाँ पुगेको माछा होला होइन कि के हो?
यो चाहिँ जुन यहाँ हामीसँग सँगै भएको माछा छ, यो माछा चाहिँ विगत वर्षको माछा हो। विगत वर्ष यसरी नै यही प्रक्रियाबाट निक्लेका माछाहरू हुन्। यिनीहरू चाहिँ करिब करिब पोहोर साल फागुनको अन्डा हो। अहिलेसम्म यो छ। यहाँ चाहिँ पानीको तापक्रम, यिनीहरूको वृद्धि विकासका निम्ति पानीको तापक्रम 16 डिग्रीभन्दा माथि, 19 डिग्रीभन्दा तल आवश्यक पर्छ।
किन यति साना यी?
यहाँ चिसो अलि बढी चिसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो तापक्रम चाहिँ यिनीहरूले धेरै छोटो समय मात्र प्राप्त गर्छन्। त्यसले गर्दाखेरि चाहिँ यो माछाहरू सानो देखिएको हो। तथापि यो माछाहरू चाहिँ हामी एउटा सानो खालको अनुसन्धानका निम्ति भनेर छुट्टै प्रयोजनका लागि राखेका थियौँ। त्यो हुँदाखेरि पनि यिनीहरूको साइज चाहिँ जुन अघि मैले तपाईँलाई भने जस्तो यिनीहरूको साइज अनुसार, यिनीहरूको जुन तापक्रम छ त्यो तापक्रमको अनुसार भन्दा पनि हामी यिनीहरूलाई चाहिँ दाना अलिकति फरक तरिकाले अनुसन्धानको लागि प्रयोग गरिएको भएर पनि यी माछाहरू केही साना देखिएका चाहिँ हुन्।
हुन्छ, यहाँले आजको यो छोटो समयमा हामीलाई माउ र भाले र पोथी माछा कसरी छुट्याउने, त्यहाँबाट अन्डाहरू कसरी चिन्ने, कसरी निकाल्ने र मिल्क निकालेर चाहिँ हामीले कसरी यिनीहरूलाई मिक्सअप गरेर चाहिँ बच्चाहरू उत्पादन गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराइदिनु भयो। तपाईँको अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। नमस्ते।
यहाँहरूलाई पनि धन्यवाद। नेपाल प्राइड टिभीबाट आउनुभएर हामीले जति पनि गरेका रेनबो ट्राउटसँग, ट्राउट चिसो पानीसँग रिलेटेड सम्बन्धित जति पनि माछाका कुराहरू छन् र प्रजननका जुन कुराहरू छन् त्यो कुराहरू यहाँहरूले कैद गरेर हाम्रा किसान समक्ष पुर्याइदिने जुन जमर्को गर्नुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्र धुन्चेको तर्फबाट यहाँहरूलाई धन्यवाद। र यो भिडियो चाहिँ अहिले चाहिँ यो हाम्रो सिजनल अहिले ठ्याक्क जति पनि ट्राउट किसानहरू हुनुहुन्छ, नेपालभरि छरिएका किसानहरू, उहाँहरूको लागि अहिले यो ब्रिडिङ प्रजननको सिजन भएको कारणले गर्दाखेरि यदि उहाँहरूले यो भिडियो हेर्न पाउनुभयो भने प्रजननका निम्ति केही अझै केही फलदायी हुनसक्छ भन्ने मलाई आशा गरेको छु। हस्, धन्यवाद।